ए रिस उठेर म प्लाङ प्लुङ बनाइदिएको त्यसको गोला सोला पनि।
ओ म्याडम, आज चाहिँ मेरो अलिक जिउ फ्रेस भयो जस्तो भइरहेको छ यार, बल्ल बल्ल। आमा आमा छोरी झर्दै रहेछ, आमा छोरी। कुन सुताइ हो यो फेरि भुँडी पल्टाएर यार।
यो केटा त साह्रै ठगा अब गाँठी।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छु। हाम्रो निन्द्रा चाहिँ कसरी हरायो भन्दाखेरिमा अलिक साह्रो परेर भिडियोहरू पनि बनाउनु पाइएन त्यति मजाले। अनि किन भन्दाखेरिमा चाहिँ हाम्रो वर्ल्ड कपले गर्दाखेरि हामी नेपालीहरूको सबैजनाको निन्द्रा बिगारिरहेको सबैलाई थाहा छँदैछ। सो आज भने चाहिँ अलिकति केटाहरू सबैजना फ्रेस भएर हामी क्यारम बोर्डमा भेला भएको छौँ। आज भने चाहिँ अब सिनियर सिनियर टिमको बवाल खेल जाँदैछ यहाँनिर। अनि यो गेम चाहिँ लोके भर्सेस डेभिडको जाँदैछ। अनि यो गेम जो जितेर आउँछ त्यो चाहिँ उसँग भिड्छ, जोनीसँग। जो जित्छ त्यो टिम चाहिँ जोनीसँग भिड्छ। अब गजाङ गुजुङ पारा ल्वात्त गइदियो भने फेरि यो खत्तम हुन्छ।
फाइन चाहिँ पर्नुपर्छ क्या यो, अरू केही
ए
ल ठिक छ, ल ठिक छ।
चाहिँ पर्नुपर्छ क्या मलाई।
यो बाटी त्यस्तो गइदियो भए कस्तो राम्रो हुन्थ्यो।
ए ल, घरबाट बुढियाहरू पनि डोको बोकेर झर्दै रहेछ त ऊ। आमा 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 छोरी झर्दै रहेछ, आमा छोरी मस्तसँगले। ल है त, ल है। बाख्रा यहाँ बाँधिदिएको जाँटो धेर कुदेर, बाख्रालाई पनि यहाँ धेर कुदेर यहाँ बाँधिदिरहेको छु होइन।
के बाजी हो?
हाँ
के बाजी?
मेरो ब्रेक हो बाबु।
चारवटा फ्रुटी।
ए
कसम अलि धेर भन्नु नि त।
ल ठिक छ, ल ठिक छ। कति चारवटा फुटीको बाजी? ल भइगयो।
6-7 भयो, 6-7।
केटाकेटीहरू पनि रहरै गर्छ र
कसो साथ भयो?
सुरेन ए डेबेको
6 आएको हो, मैले एउटा थपिदिएको।
अनि त्यही गरेर 28 आउँदा एउटा थप्नु राम्रो काम गर्छ नि त काजी।
ल ल ल
काम चाहिँ राम्रै गरेको ल हेर है,
ल,
तिनवटा।
अब चाहिँ यसले लगेकै यो ब्रेक।
अब 12 भयो,
12 होइन, गाह्रो छ। 12 भन्दा धेरै आउँछ।
कहाँ हिँडेको? कहाँ हिँडेको?
यो एउटा फस्यो होइन, यसलाई चाहिँ त्यत्तिकै छ भनेपछि यो
एउटा फसायो फसोस्।
ए केटो त
राखिदिउँ। एउटा गोटी खाइदिनु
यो तानियो
6-7 भयो नि त। ल ठिक छ।
यो त भेट्नु पऱ्यो नि त।
दामी।
कहाँभित्र पस्यो हौ गटी पनि।
ल केटाहरूको गेम यहाँ खत्रै जाँदैछ आज होइन। कति कति भयो अरे केटा हो? डेभिड 21, लोके 6।
21 र 6।
ल है त, भिड केटाहरू, जित्छ जित्छ।
लभली कलिङ
अनि हाम्रो म्याडम चाहिँ यता के गर्दैछ त? आगो फुक्दै रहेछ, फुक्दैछौ?
त्यो मिठो निन्द्रा लाग्यो नि आज।
सुतेको? म त सुतेको सुतेको भएछु नि आज त यार, टेन्सन लाग्दो। यिनी भन्ने चारो पकाउँदैछिन्, म चाहिँ उठेर लुगा सुगा धोएँ। हाम्रो त पर्सि जाने पो टुङ्गो भयो त, बाइकमा पो जाने टुङ्गो भयो त। जोनी, डेभिड, म, सुरेन अनि अफिसको मान्छेहरू सुरेनको, त्यस्तो पो कुरो हो त पर्सि।
त्यही भएर लुगा धोएको होला होइन।
के दुध तताउनु न, अनि तताउनु नि, दिउँसो सुतेपछि बिग्रिन्छ क्या मुख चाहिँ।
देखिनँ मैले। भिडियो आइरहेको
ल यो पाल लोकैले पोइन्ट ल्याए जस्तो छ, सक्दैन सक्दै।
लोक 45 सक्यो अब त, यसलाई प्रेसर भइसक्यो।
हजुर कहाँ सक्ने
आइरहेको छ त्यो गोटी, किन नहानेको यसले? घटा न पोइन्ट
त घटाउनु नि, सक्ने हानु भनेको नि, त्यसैले हानिदिइराखौँ।
त्यो के गरेको त,
मातिएको
सक्ने हानेको
बिस्तारै कालो मात्रै खोलिराख्नु पर्दैन त।
मलाई त त्यस्तो। ल निकाल गाजी,
अर्को पनि फसाउनै पर्ने भयो मैले।
ल यार,
ए नमार्नु न यो के 29 छ
ल सक्यो,
ल निकाल है, त्यहाँबाट त फाइन पो राख्छु।
राम्री
30 भयो,
लु खत्तम भयो।
30 भयो त यार।
छ भन्दा
लागिहाल्छ नि चलाउने
सक्यो। ल फाइनल।
क्या।
ए
गयो।
राम्री।
यही रहेछ त्यहाँ सुरुमा चाहिँ हानेर फेरि लोकेर म खेल्छस् त।
ओए मगा न बाबु, निल त काट्यौ धन्न।
चारवटा फ्रुटी निल चाहिँ काटो धन्न म फ्रुटी चारवटा नि त।
सुरु ब्रेकमै काट्यो है निल त।
खोइ दे त्यो फ्रुटी चाहिँ खाऊँ, यो त बाजी हो बाबु होइन भन् त है,
फुर्ती ल्याउनु
फुटी कतिवटाको यो?
चाडाको हो। अनि
चारवटाको हो। अघिको गेम चाहिँ डेभिडले जितेर चारवटा फुटी खाइसकिएको छ होइन।
गेममा
फुटी पनि मिठो भइरहेछ, अब परिरहेछ फेरि
फुटीकै।
लोकु
लोके भर्सेस जोनी,
दाजु
जोनीको पर्दैछ, तर जोनीले हान्छ यार।
म धेरै माइनस भयो नि।
जनी जनी
अब चाहिँ म यहाँ
ओ अब लोकेले हान्छ यार, दुईटा ब्रेकमा दुईटा गयो यार केटाको।
तर माप्यो के
अघि मैले पनि त्यस्तै नै हानेको।
आमामामामा केटाले त बबाल सर्ट हान्दियो त यार,
हाल्दै केटा त्यसले
ब्रेकमा दुईटा हान्दियो यार। डेभिड अलि यता आयो त यहाँ यार, हेरौँ केटाहरूको टप खालेको टप टप खेलाडीहरूको परिरहेछ।
म
अनि ल अब लोकेले गेमै हानिदियो यो त।
अब चाहिँ हात फिर्ता भयो,
के है
के हो यसले फेरि बिल्डअप चाहिँ साँच्चै मार्दो नै रहेछ त बिल्डअप त। अनि ए हो
हात पिट्नु अरे अब
ल सक्दियो अब चाहिँ, गयो गयो चप्पै गयो।
यतिको टक्कै हानिदिइहाल्छु नि म त। ल
कस्तो बिगारेर बिगार्न
ल ल सक्दियो सक्दियो।
पो हान्नु हो त,
राम्री।
चिप्लेर होइन र,
ओहो तिमी मात्तिन्छौ
म जानिहाल्छु नि यस्तो यस्तो म जानिहाल्छु नि जान्नु।
सकिराखेकै छ।
अब के गर्छ त आज? यो है सुस हानेको
ए हो के गरेर लाग्छ हौ त्यस्तो
ओइ धामीको छोरो यता बस।
ल हेर यहाँ त
ढाकु होइन धामीको। ए ल है त,
किन यताबाट घुमिरहेको छ कति?
ए भने क्या
अर्को ब्रेकमा यस्तो बस्नुपर्छ है ठाडो,
ए वे
झन् निल पनि नकाटौँ भनेको।
निल पनि नकाटौँ भनेको भन्छ अब यो के भनेको?
अब के गर्नु पर्यो? नहुँदा लगो पोइन्ट। लोकेको पोइन्ट आउने सम्भावना बेसी छ लोकबहादुरको।
ए
राम्री धेरै राम्रो,
लगभग लोकबहादुरको फिकिस नै जस्तो देखिरहेछ पोइन्ट चाहिँ अहिलेसम्मको खेलमा हेर्दाखेरि।
तल टसाइदिउँ होइन
तर खासै केही भएन।
हान्दै,
यसो त सकिँदैन नि त यता यो गोटी गिद्दिसक्यो।
पेलेर हान्ने
हानिदिन्छ नि।
कुन हाल्ने नि यता एकचोटि,
तलै गइरहेको छ यो त मेरो।
त्यसो भए तँ उठाऊ।
यता कुन एकचोटि हाल्दा राम्रो यो
ल अब पोइन्ट चाहिँ मिठो गयो फेरि।
सर
ल के हानेको यो चाहिँ हान्दै कुन टोले पनि पर्दैन थियो त।
त्यो फस्छ के
अनि
राम्री हार्ने लक्षण
मेरो कुइन हान्न
प्यारीले हानेन तर
ल 8-9 पोइन्ट भयो।
हान्न पाएको छैन सेतो गति।
8.8 र 9 नै भयो। तर केटाले एकचोटि ढुक्की
यतिको त कतै राखेको त नि
हान्छ हान्छ, त्यतिकै त हानिहाल्छ नि।
कस्तो मासला
8-9
8-9, जोनी 9, लोकबहादुर 8।
त्यही खानु पर्थ्यो कि मैले त्यो निक्लिन्थ्यो नि त त्यो,
तपाईँको
अनि ओपन ब्रेक हुन्थ्यो के। मलाई यही चाहिँ डाउट माछालाई कस्तो गइथ्यो फेरि ठ्याक्कै सर
त्यसै चाहिँ त्यही त थियो।
यसको त्यो हावा लाग्यो यहाँको गोटी उफ्रेर जाँटो यहाँभित्र।
हानिराखेका गति हेर।
आउट भयो केटा, आउट भयो। तँ गर्छस् नि त्यस्तो।
लभली सर्ट लाग्दैछ केटाहरूको ब्रेक चाहिँ
दुईटा फोटो
बटारिएछ अहिले चाहिँ, पर लगेर बाँधिदिनु पर्ने भयो। ओ म्याडम, आज चाहिँ मेरो अलिक जिउ फ्रेस भयो जस्तो भइरहेको छ यार, बल्ल बल्ल।
के भएको थियो र?
अनिदोले अनिदोले सार पारेर नि। अनि यहाँ
हामी त जति अनिदो हुँदा पनि फ्रेसै हुन्थ्यौँ त।
आमा छोरी चाहिँ टक्क लाएर चारो काट्दैछ सुँगुरलाई चारो उसिन्नुलाई होइन।
ए भाइ तिमी नअडाइ बुढो भयो, जाऊ त त्यो बाल्टीमा पानी भरेर ल।
पानी भरेर ल्याइदियो लु केटा।
भरेर होइन घर ल्याउनु।
ल ठिक छ। कति कति भयो?
20
20, मेरो 20, मेरो 20।
13 20 23
ला
जोनेको 20, 20 र 8 होइन त?
हो, 20 20 र 8।
एकछिन त्यता देखाइदिउँ है मजाले,
ल ठिक छ, ल ठिक छ। बबालै हान्दै रहेछ केटाहरूले त्यसो भए।
यता चाहिँ नदेखा नि त हौ।
म चाहिँ निल काट्ने क्रममा मात्र
ल बबाल हान्दै रहेछ केटाहरूले।
ग्याप
अनि तेरो पनि 8 छ त, हान्दैन नि।
यहाँ गति नै जाँदैन।
लाई लोके
कस्तो अब मिठो बनाइदिनुहुन्छ नि।
यतिखेरै फेरि
10 लाग्छ नि त केटा।
कता बस्ने हो अर्कोचोटि?
अर्कोचोटि यो पाखातिर
के पोइन्ट घटाइराख्नु है। आमामामा।
ल दर्शकबिन, आज फेरि निकै पछि म घरमा आइपुगेँ। फेरि कटेज भएपछि घर आइपुग्ने मेरो हतपति चान्स नै हुँदैन कि। आज फेरि घर आइपुगिरहेको छु। कुन सुताइ हो यो फेरि भुँडी पल्टाएर यार। आमामामामा, यहाँ केले टोको है?
बोक्सीले टोक्यो।
टोक्छ चाहिँ बोक्सीले कहाँ के थिचेर निल बस्यो।
हो
अचम्म, त्यस्तो चाहिँ हुँदैन। ल लु भात भात खाउँ।
कुन भाषाले छु
लु
मूल्य त्यहाँ गलेर मान्छे होइरहनु हत्ते।
के भएर गलिन्छ
तिमीले कहिले उठेर
तँलाई चाहिँ के भएको?
के भन्छ?
तँ उठ,
बाउको यिनीहरू यिनीहरूलाई देऊ, खाएर गोरुलाई लिएर जान्छ दुइटा। हलो बाहिर छ यो नयाँ हलो।
मेरो त ढाड दुखिरहेछ आज, यस्तो दुखिरहेछ
धेर सुतेर दुखेको त्यो ढाड
नसा चेपिएको आएर
चेपिन्छ त्यो, धेर सुतिराखेर काम गरेर आज ठिक हुन्छ ढाड सार।
पचाक्क भइरहेछ मेरो ढाड।
एक दिन काम गर्नु पऱ्यो भने खालि ढाड दुख्यो।
भोलि हिँड्नुपर्ने, कम साह्रो पर्छ झन्।
कहाँ? अँ लु पर्दैन, सुती सुती जाऊ न गाडीमा झन्।
के गाडीमा बाइकमा जानुपर्ने?
ए केही हुँदैन, झन् ऊ हुन्छ, एक्सर्साइज हुन्छ।
कसरी हुन्छ?
ऊ हल्लो बाहिर ऊ पर छ आँगनमा कान्छे उ त्यो जुवा बोक्नु।
क्या हो हलो भन्यो फेरि। अब
बाउले गोरु नारिदिन्छ,
जुवा भनेको
गोरु कसले नारिदिने
बाउले बाउ गोरु अघि खोलेर
जोत्नुलाई?
अस्ति पनि जोतेको त हामीले।
चढाएकै छ। जति नै त्यति झार्छ, पछि कोदो रोप्नु पर्ने।
यो कान्छे र यो हाम्रो अर्नेको बिउ भएर चाहिँ के खाएको होला? एकै खालको छ हौ।
ठुलो अल्छेको राजाहरूलाई खानै बन्द गर्नुपर्छ अब।
बहिनी हात धोएर आउनु।
भात चाहिँ के छ त?
अहिले मुन्टा
अब हली गर्ने भए त अलिक मिठो मिठो चाहियो।
अँ भने म
बिरालो काट्दैन जाठालाई खावा
भाले काटिदिन्छु।
यो पानी ल्याउनु पुग्नु यहाँ
आइयो ल त दर्शकबिन, हाम्रो भात खान्कीमा चाहिँ आज यस्तो रहेछ।
बासी हात
लु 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 खाऊँ खाऊँ खपा खपी।
बाह्रलाई चिल्देर फेरि हिजो यत्रो भात भयो हात्ती चाहिँ घटेको पो।
कहाँ? ए ठिकै हो। त्यो बाह्रलाई खाइदिएको भए घट्थ्यो नि त नि।
ए रिस उठेर म प्लाङ प्लुङ बनाइदिएको त्यसको गोला सोला पनि।
अनि ल्याएर त्यो खाइदियो भने चाहिँ घट्छ क्या।
यत्रो यत्रो थियो,
ए राम्रै बनाइदिएछ त। आज तँ जोत, बुझिस्?
आउँदैन त।
कान्छा तान्नु।
सिक्नु परेन।
बुनुलाई चाहिँ बुनुलाई पनि सिकाउनुपर्छ।
तिमी जोत्छौ?
बहिनी
हाँ जोत्छौ?
अलिकता बस बाटोमा भयो।
त्यत्रो बोलाउँदा पनि नसुन्नु, बसेरी सुन्यो होला गाँठे यसको काम के
सुतिरहेको थियो क्या,
बसेरी सुन्यो। सानो बोलाएको होइन, कान्छेले यतातिर बोलाएर म भनेर म बोलाएको
किन बोलाएको?
मासु र भात खानुलाई।
खै त
ऊ त्यो सबिनालाई
पछि चाहिन्छ ठाउँ
खानु पनि छैन, बेलामा बेलामा सुत्नु छैन। अनि जिउ दुख्यो भन्यो, ढाड दुख्यो भन्यो, काम गरेर दुख्यो भने त है, काम गरेर चाहिँ दुख्यो भन्नु।
मुन्टा बन्ती
यो केटा त साह्रै ठगा अब गाँठे,
काम नदिने भयो।
काम छैन,
मेरो चाहिँ छ फेरि।
तँ पनि तेरो पनि काम छैन, तिमीहरू दुइटा काम छैन, लानुपर्छ होला तिमीलाई राँची।
तपाईँको पनि काम छैन। रिसिनु चाहिँ भिक्षुक, जिस्काउनु पनि हुँदैन।
अलिक खबा खबी खा।
अब भैँसीलाई भात
दर्शक पनि फेरि यो कुखुराको प्वाख देख्ने बित्तिकै मेरो कान चिलाइहाल्छ क्या,
ल सुने
यस्तो हुन्छ। यो कुखुराको प्वाख त देख्नै हुँदैन भने।
के छैन र त?
यो घोसे छ हलो। ल दर्शकबिन, अब भने चाहिँ हामी गोरु जोत्नु पर्ने हुन्छ।
ऊ त्यहाँबाट भन्दैन, यहाँ मोटो भएको छ हौ।
हामीले अलिक ठाडो हुनुपर्थ्यो यो हलो। अब यो हलो चाहिँ मैले बोकेर जानुपर्ने हुन्छ।
जान्छु, जुवा बोकेर आइसक्यो। के हलो बोक्छस्? कहाँ छ बाउ? सिरानमा? अब लागौँ उकालो हलो बोकेर गोरु जोत्नलाई। अस्ति जोतेकोले भएन अरे, फेरि जोत्नु पर्ने अरे। जोतौँ कति सकिन्छ आज झ्याप्प लाएर। ल आज फेरि यिनीहरूको जोत्ने पाला आयो। आज पातलो पातलो झ्याप्प जोतिदिनुपर्छ, भइहाल्छ। होइन केटा,
बाक्लो चाहिँ राख्नुपर्छ पछि हुँदैन, पछि खन्नु अप्ठ्यारो हुन्छ।
त्यो पर्दैन।
के भयो यो डोरी?
मुदिर बाँसुरी बजाउँदैछ। ओ मुदिर,
के डोरी छोटो भयो यो?
ओ मुदिर, अलि मिठो बजाउनु पर्यो, मिठो। ल त दर्शकबिन, अहिले भने चाहिँ लगभग लगभग जति सक्नु आँटेको थिएँ माथिदेखि ल्याएर अब अहिले भने चाहिँ सोइले भाँच गोरुहरूले यार। सोइला भनेको चाहिँ त्यो जुवामा यस्तो छिराको वाला त्यो बाँसको त्यो चाहिँ भाँचियो। यो लास्ट थियो यार, अब कतिखेर बनाएर उ गर्नु। अब आजलाई दिने छोड्दै चरा उता लगेर वहीँ चरा। है यस्तै छ दर्शकबिन हाम्रो घर गाउँमा काम चाहिँ। अनि हाम्रोमा हिजोदेखि चाहिँ हल्का दिन खुल्या छ होइन, निकै दिनपछि फेरि अलिक खुल्ला मौसम हेर्नु पाइएछ। अनि जुन जुन अब त्यो माथिको भाग त लेकको भाग भइहाल्यो क्या, लेक चाहिँ त्यसरी छुट्टिन्छ क्या दर्शकबिनहरू। त्यसरी हुस्सु लागिरह्यो भने चाहिँ त्यो माथि माथि चाहिँ लेक हुन्छ क्या होइन। यति चाहिँ अब अलिक ठिक ठिकै यतिको भनौँ न, यो हाम्रोतिरसम्म चाहिँ ठिक ठिकै। अलिक यहाँ हाम्रो फेरि पनि यहाँ माथितिर त्यो डाँडा खर्क त्यही उ चाहिँ बादलै हुस्सु नै लाग्छ फेरि। दर्शकबिनहरू आजको काम यस्तै भयो है। अब भाँची गयो सोइला, यस्तै छ दर्शकबिन है त। ल त दर्शकबिन, अहिले भने चाहिँ अब टक्क गोरुसोरु फुकाइयो, त्यति जोतिसक्यो, गोरा बाँकी थियो, सोइला पनि भाँच्यो, गोरु पनि गलिनै राखेको थियो, ठिकै पनि पऱ्यो होइन। अनि अब भने चाहिँ सर्लक्क पारेर चाचुट्ट नुहाउनु पर्ने हुन्छ खलातखुलुत पारेर। अनि अहिले भने चाहिँ म कटेजतिर झर्दैछु होइन। अब त्यही हो दर्शकबिनहरू, आज दुःखद घटना पनि घटिएछ हाम्रो गाउँमा। सो यस्तै हो दर्शकबिन है। अनि उतातिर हामी मलामी पनि जानुपर्ने भएको छ, त्यही भएर सल्लाह अलिकति यो धुलो सुलो पखालिदिनु पऱ्यो, अनि उतातिर लाग्नु पऱ्यो दर्शकबिन।
लु म उता फर्केर यता नआऊ। छ्या
ल त दर्शकबिन, अब यो खोटाङको माटो खोटाङमै पखाल्नु पऱ्यो, अनि भोलि काठमाडौँतिर लागिदिनु पऱ्यो। आज जोता यस्तै भयो। अब यो खुलित्त नआएर चाहिँ अनि सुलित्त उता जानुपर्ने हुन्छ, एकछिन मलामीतिर मरौतिर अब अलिअलि त्यतातिर पुग्नै पर्ने हुन्छ दर्शकबिनहरू। अब खलात खुलित्तै नुहाएर
त्यहाँ आउनु यता ट्र्याक्टर नआएर बाटोतिर आउनु।
ए कपाल रहेछ ढाडमा साइदिनु त खलात खुलित धेरै हो।
बस्नु बस्नु, त्यहाँनिर त भिड कस्तो देखिरहेछ तल, छ्याङछुङ देखिरहेछ कि।
के छ्याङछुङ देख्यो
त्यही भएर त भिडियो माथि माथि गरिरहेको छु त,
यो ढाड चाहिँ मसाइदिइहाल्छ त साबुन लाएर।
कन्डो नदेखाउनु पऱ्यो क्या।
ओ उता बाटोमा
अलिकति
यो त ढाड चाहिँ मस्काहाल्नु त,
तिमीले त्यस्तो भन्दा हुन्छ त अनि
छ्या, कति चिप्लो न चिप्लो हौ।
त्यही त साबुन लाएर उ गर्ने हो क्या, सहीँ जाली पसिना आएको थियो अहिलेसम्म। अनि
यो पखालौँ त जानु।
ए पर्दैन हौ, हुन्छ
किन भेट्नु आउने घर? अब यहाँ घर नजिक आउँदा त भेट्नु आउँदैन भनेदेखि भगाएर घर आउँदैन।
साबुन पनि डल्नु पर्ने। ल त दर्शकबिन, यसरी बुढीले नुहाइदिन्छ, आनन्द आउँछ।
के समस्या हेर न।
ओहो कस्तो मजा आउँछ त यार जालीले मस्काउँदाखेरि। के
मोहन घरै छ त।
आ था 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 था। ओहो
त्यहाँ हौ।
हो त्यतातिर
अब जाउँ दिक्तेलतिर, त्यहाँबाट सट्ट घर मोहन काकासँग भेटेर अनि
अब एकपल्ट पानी लाएर पखाल्नु, फेरि लाएर अनि फेरि मस्काउनु, अनि भइहाल्यो। धेरै गर्नु हुँदैन क्या।
ए
ल फेरि साबुन लायो, फेरि मस्काइदियो।
भेट्नु पाइँदैन क्या यार दिक्तेलबाट
अरू त आफै भ्याइहाल्छु। क्या हो कहाँ छ?
कति चाहियो माल म दिन्छु।
ऊ माथि पो रहेछ। सिकार खोजेर आएछ कस्तो चिल्लो छ है।
किन किनेर आएर भइहाल्छ नि।
खा पिङ्की
के अरे?
भिज्नु बाहिर छ भक्कु अनि चिल्लो त हुन्छ त।
सफा पनि छ क्या, मैला दिइरहेको नुहाउनु आइपुग्छ नि।
उसले छोडेर भागेको अनि 2-3 वर्ष। राजकुमारलाई भन्दैन पुऱ्याइदिनु घर।
यस्तो हुन्छ यो अलिक सबै खालको छ नि त। खानु पाएपछि यस्तै हुन्छ क्या कुकुरहरू।
ल अब कति छ म दिन्छु,
र
त्यो तल आउने कुकुर यहाँनिर त्यो जिङ्ग्रिङ्ग परिरहेको आउँछ नि,
कति चाहिन्छ म दिन्छु।
फुलबुटे चोली।
मेरो पैसा छ तिम्रो।
खानु नपाएर।
ल यता ल्याउनु त साबुन।
पहिला म धारियो साबुन चाहिँ पखालिदिन्छु, पानी हाल्नु पर्छ, चिप्लो हुन्छ नि त।
लु भइसक्यो, पर्दैन, म अहिले फेरि लगाइहाल्छु नि।
होइन अब के त्यस्तो चाहियो सन्डेमा बेहुला भेटौँ त भन्ने हो। एक्लै झ्याउ लागेको दिक्तेलमा पनि कोही छैन। अनि
फुलबुटे चोली तानमै बुन्यौ
म चाहिँ जाँड।
छैन र मन्त्री
कि। ल त दर्शकबिन, अब खलात खलुत नुहाउँ अनि एकछिनमा भेटौँ है। ल त दर्शकबिन, म चाहिँ नुहाएर पनि अहिले सुकिसकेँ, कपालहरू टकटकाइसकेँ। अनि उहाँ आज सबैजनाको नुहाउने हाम्रो के रहेछ भन्नुपर्दाखेरिमा चाहिँ आज सायद जुरेको रहेछ नुहाउने। अनि उहाँ हाम्रो म्याडमजी पनि नुहाउँदै हुनुहुन्छ। तिमी चाहिँ के छ्यामा कन्डो सुँगिरहेको, यता यता आएर बस। कन्डो सुँगिया छ, सुँगिया छ, कन्डो पछाडि बसेर के पात खेर जान्छ। ल उहाँको चाहिँ मैले ढाड मस्काइदिनु पर्ने अरे। अनि त्यसपछि म पनि दर्शकबिन उतातिर लाग्नुपर्ने हुन्छ, अलिक छिटो छिटो गरेर ढाड मस्काइदिएर खलास खलुस पारिदिनु पऱ्यो, अनि म पनि हिँडिहाल्नु पऱ्यो। ल त दर्शकबिन, आजको भिडियोमा चाहिँ यस्तै भयो। अनि फुच्ची चाहिँ पर फेरि कन्डो सुँग्नु पुगिहालेछ, अब के लाग्छ र अब भने दर्शकबिन जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। भिडियो बनाउने मौकाहरू भन्दा पनि अलिक अनिदो अनिदो गर्दाखेरिमा अलिकति त्यस्तो भिडियोहरू बनाउनु पाइएन। राति अनिदो बसेर दिउँसो सुताइ भयो, त्यो कारणले पनि भिडियो बनाउनुलाई पनि अलिक दिमागले नै काम गरेन के भन्दा पनि भयो, सेन्स नै थिएन भन्नुपर्छ। त्यस्तै पागल पागल टाइपको बनाइयो क्या धेरै अनिदो भएर, त्यस्तो हुँदो रहेछ धेरै अनिदो बसेपछि दर्शकबिनहरू। सो अब भने चाहिँ भिडियोमा हामी निरन्तरता आउनेछौँ। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नुहोला र सपोर्ट गर्दै गर्नुहोला। सबैलाई माया छ भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई गर्छौँ है।